परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्, तर त्यसले अनन्त जीवन प्राप्त गरोस्। डिसेम्बर 1 देखि नै सारा संसारका मानिसहरूले अथवा क्रिस्चियन धर्मावलम्बीहरूले क्रिसमस बडो भव्यतासँग मनाउँदै आइरहनु भएको छ। विशेष गरी नेपालमा पनि नेपालमा रहेका चर्चहरूमा र नेपालका क्रिस्चियनहरूले भजनहरू गाउँदै, प्रार्थना गर्दै, गीतहरू गाउँदै, नाच्दै, क्यारल खेलेर बडो रमाइलो तरिकाले क्रिसमस मनाइरहनु भएको छ। क्रिसमस भनेको प्रभु यीशु ख्रीष्ट यस धरतीमा जन्मिनु भएको उत्सवमा मनाइने एउटा कार्यक्रम हो, जसले सारा मानव जातिलाई र परमेश्वरलाई एकसाथ जोड्ने काम गरेको छ। र परमेश्वरका पुत्र प्रभु यीशु ख्रीष्ट यो धरतीमा आजभन्दा 2019 वर्ष पहिला आउनुभयो। अथवा जुन क्यालेन्डर अहिले विश्व क्यालेन्डर चलिरहेको छ, त्यो क्यालेन्डरको सुरुवात गर्ने पनि प्रभु यीशु ख्रीष्ट नै हुनुहुन्छ। प्रभु यीशु ख्रीष्ट सँगसँगै यो क्यालेन्डर पनि सुरु भएको छ। त्यसकारण प्रभु यीशु ख्रीष्टको जन्म एकदमै अचम्म तरिकाले भएको छ र यो एउटा परमेश्वरको भविष्यवाणी अथवा बाइबल धर्मशास्त्रले 700 वर्ष पहिला र 500 वर्ष पहिला यीशु ख्रीष्टको आगमनको भविष्यवाणी गरिएको छ। सो भविष्यवाणी अनुसार प्रभु यीशु ख्रीष्ट यस धरतीमा आउनुभयो र उहाँ यो धरतीमा आइसकेपछि उहाँ हुर्कदै जानुभयो। बुद्धिमा, ज्ञानमा र समझमा उहाँ चाहिँ वृद्धि हुँदै जानुभयो र उहाँले यो संसारमा आँखा नदेख्नेहरूलाई उहाँले आँखा देख्ने बनाउनुभयो, कान नसुन्नेहरूलाई कान सुन्ने बनाउनुभयो र आश्चर्य कर्महरू उहाँले गर्नुभयो। र यीशु ख्रीष्टमाथि विश्वास गर्ने हरेकलाई उहाँले पापको क्षमा दिनुहुन्छ अथवा प्रभु यीशु ख्रीष्ट मुक्तिदाता र परमेश्वरको जिउँदो पुत्र हुनुहुन्छ। उहाँको जुन प्रकारले, जुन अचम्म तरिकाले जन्म हुन्छ, त्यसरी नै उहाँको मृत्यु हुन्छ। तर उहाँ मरेको मरै हुनु भएन, उहाँ तेस्रो दिनमा बौरी हुनुभयो र उहाँमाथि विश्वास गर्ने हरेकले मुक्ति पाउँछ भनेर बाइबलले वर्णन गरेको छ, बाइबलले घोषणा गरेको छ। त्यसकारण प्रभु यीशु ख्रीष्ट सारा मानव जातिका प्रभु र मुक्तिदाता हुनुहुन्छ र उहाँ चाहिँ 2000 वर्ष पहिला, 2019 वर्ष पहिला यस धरती।